सञ्चालक सर, यस सभाका सभापतिज्यू, विविध पदाधिकारीहरू, सिए सङ्घ र यस विद्यालयमा रहनुभएका मेरा सहकर्मी मित्रहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस् नमस्कार। म 2079 साल साउन 13 गतेदेखि 2082 साल माघ 15 गतेसम्म यस विद्यालयमा सेवा गर्ने अथवा काम गर्ने अवसर पाएँ र यो अवसर मिलाइदिनु हुने विवेश प्रधानाध्यापक र मेरा सहकर्मी सम्पूर्ण मित्रहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ रहँदै गर्दाखेरि म अस्थायी शिक्षकको रूपमा 9-12 मावि द्वितीय श्रेणीमा कार्यरत थिएँ र यही 2082 सालमा शिक्षक सेवा आयोगले लिएको निवाबी तहको इक्जाममा सम्पूर्ण चरणहरू पार गरी अथवा सफल भई म हाल पाल्पा जिल्लाको रम्भा गाउँपालिकामा रहेको श्री अमर आधारभूत विद्यालय अबको मेरो कार्यक्षेत्र रहेको छ। म यहाँ पाइला टेक्दै गर्दा अथवा म यहाँ आउँदै गर्दा सुरु सुरुमा नौलो अनौठो लागिरहेको थियो। योभन्दा पहिला मैले प्युठानमा कार्यरत थिएँ र यहाँ आउँदै गर्दा सुरु सुरुमा नयाँ नौलो हुँदै गर्दा गर्दै र काम गर्दै जाने क्रममा हामी एक अर्काको परिवार जस्तो भएर सम्पूर्ण स्टाफहरू र विद्यार्थी भाइ बहिनीहरू, हामी विद्यार्थी शिक्षक भन्दा पनि हामी एउटै घरको परिवार भएर झगडा गर्दै, खेल्दै, खाँदै, जिस्काउँदै, रमाउँदै चाहिँ बसिरहेका थियौँ। अब सधैँ त्यस्तो अवसर पनि नमिल्दो रहेछ। अब एउटा कुरा चाहिँ मेरो लागि पनि स्थायीमा नाम निस्कियो, त्यो खुसीको कुरा हो। तर मैले यहाँको यति राम्रो वातावरणमा यति राम्रो स्टाफहरू र यति मेरा प्यारा प्यारा मनमुटुमा बस्न सफल भएका भाइ बहिनीहरूलाई मैले छोड्नु पर्दा मलाई पनि एकदमै पीडा भएको छ। तर समयको बावजुद अब म बसिरहन पनि सक्दैन। मैले यहाँ रहँदै गर्दाखेरि यो विद्यालयमा एकदमै राम्रो पक्ष भनेको चाहिँ यो विद्यालयभित्र चाहिँ सबभन्दा पहिला एकदमै राजनीति भन्ने कुरो कति पनि छैन है। यो एकदमै विद्यालयको पोजिटिभ कुरा हो भने यो विद्यालयमा सबै सम्पूर्ण शिक्षक अथवा सहकर्मी मित्रहरू एकरूपता अथवा सबै चाहिँ एउटै आवाजमा लिएर काम गरिरहनु भएको छ भने यो विद्यालयलाई अझै उचाइमा पुर्याउनको लागि यस विद्यालयका प्रधानाध्यापक रात दिन नभनेर चाहिँ खटिरहनु भएको छ। यस्तै सबै स्टाफ सहकर्मी, प्रधानाध्यापक र विद्यार्थीको अनुशासन रह्यो भने पक्कै पनि एक दिन यो विद्यालय आफ्नो लक्ष्यमा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र म यहाँ रहँदै गर्दाखेरि म एउटा परिवार है, यही परिवारमा बसिरहेको कारणले गर्दाखेरि अब यही परिवारमा सँगै बस्दा, खाँदा, खेल्दा कहिलेकाहीँ सहकर्मी मित्रहरू अथवा विद्यालय प्रशासनतर्फ मेरो कुनै त्यस्तो जानी नजानी केही गल्ती भएको भए मेरा सहकर्मी मित्रहरूले मलाई क्षमा गरिदिनु हुनेछ। अलिकति हाँस्ने बोल्ने, अलिकति मजाक गर्ने बानी बढी भएको हुनाले हामीले चाहिँ यहाँ विद्यार्थी सर भाइ बहिनी भन्दा पनि एउटा विद्यार्थी भाइ बहिनी, आफ्नै भाइ बहिनीहरू र सहकर्मी मित्रहरू दाजुभाइ जस्तै सम्बन्ध लिएर हामी यहाँ चाहिँ बसिरहेका थियौँ। हामीले सर भन्नुभन्दा पनि दाइ भाइ, विद्यार्थी भाइ बहिनीहरू भनेर एउटा नाता गोता लगाएर चाहिँ खेलिरहेका थियौँ, बसिरहेका थियौँ, पढिरहेका थियौँ। म यहाँ रहँदाखेरि मैले विद्यार्थी भाइ बहिनीहरूलाई कतिको सिकाउन सके, कतिको बुझाउन सके, अथवा म यहाँ रहँदै गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई मैले अध्यापन गराउँदै गर्दाखेरि कतिपय कुराहरू सिकाए होला, कतिपय कुराहरू बुझाए होला र कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई कहिलेकाहीँ चाहिँ सामान्य गालीहरू गरियो होला अथवा सामान्य चाहिँ अलिकति चोट लाग्ने किसिमको कुनै दण्डहरू पनि दिन सक्छु। यो विद्यार्थी भाइ बहिनीहरूले सरले चाहिँ हाम्रै लागि गरिदिनु भएको, हामीलाई चाहिँ राम्रो हुन्छ भनेर चाहिँ सरहरूले गरिदिनु भएको भनेर बुझिदिनेछन्। र मेरो यदि कुनै विद्यार्थी भाइ बहिनीहरूप्रति त्यस्तो नकारात्मक मैले उद्देश्य त कुनै पनि त्यस्तो राखेको थिएन, तर कहिलेकाहीँ भुलवश अथवा जानी नजानी त्यस्तो केही भएको छ भने मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूले गुरु हुनुहुन्छ, सर हुनुहुन्छ भनेर त्यो कुरालाई चाहिँ बिर्सिदिनेछन् भने मेरो राम्रो कुराहरू चाहिँ सम्झिदिनेछन् र मैले सिकाएको बाटोमा विद्यार्थी भाइ बहिनीहरूले आफूलाई अगाडि बढाउनेछन् भन्ने मैले विश्वास लिएको छु। र अब म यहाँ रहँदै गर्दा मैले जाने बुझेको सकेको जति मैले मेरो दिमागले भ्याएसम्म अथवा सहकर्मी मित्र प्रधानाध्यापक सर, विद्य सर, सिंह सङ्घ सबैको सल्लाह सुझाव अनुसार मैले आफूले चाहिँ काम गरेको जस्तो अनुभव भएको छ। यसको मूल्याङ्कन विद्यालय परिवारले गर्नेछ। यदि मैले कुनै नराम्रो काम गरेको भएपछि मान्छेबाट कहिलेकाहीँ चाहिँ भुल हुन्छ, जानी नजानी अन्जानमा भएको गल्ती हो भनेर यसलाई चाहिँ बिर्सिदिनु हुनेछ। र हामी अहिले अब नेट इन्टरनेटको जमाना आइसकेको छ, त्यसकारण भौतिक रूपमा केही दूरी टाढा भए पनि मेरो मनमुटु यही ठाउँमा साटिएको छ। मेरा विद्यार्थी भाइ बहिनीहरू अझै पनि म त्यहाँ बसे पनि यही विद्यालयको गतिविधिहरू, यही विद्यालयका भाइ बहिनीहरू मेरो मनमुटुमा घुमिरहेका छन्, डुलिरहेका छन्। अब केही समय मैले चाहिँ मलाई त्यहाँ बस्न पनि एकदमै गाह्रो भएको छ है। त्यसका बावजुद पनि मैले अब नयाँ ठाउँमा जानै पर्छ, नयाँ ठाउँमा काम गर्नै पर्छ र म टाढा भए पनि, भौतिक रूपमा टाढा भए पनि यस निराजन माविको अथवा विद्यार्थी भाइ बहिनीहरूलाई कुनै यदि समस्या पर्यो अथवा मेरो आवश्यक परेको खण्डमा म जहाँसुकै भए पनि विद्यार्थी भाइ बहिनी र विद्यालय परिवारको लागि जतिसुकै मैले सक्ने कामको लागि चाहिँ म सधैँ तत्पर रहनेछु अथवा मैले सक्ने काम चाहिँ गर्नको लागि म सधैँ तपाईँहरूकै सेवामा समर्पित हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।